विक्रम सम्वत 2047 यता सार्वजनिक पद धारण गरेका उच्च पदस्थ सरकारी कर्मचारी र राजनीतिक पदाधिकारीहरूको सम्पत्ति छानबिनका लागि गठित आयोगले दुई चरणमा काम गर्ने तयारी गरेको छ। पहिलो चरणमा 2062 यता 2082 चैतसम्म राज्यकोषबाट सेवा सुविधा लिएका तमाम पदाधिकारीहरूको छानबिन गरिनेछ भने दोस्रो चरणमा मात्रै त्यसअघिका व्यक्तिहरूको सम्पत्ति छानबिन गरिनेछ। छानबिनका लागि आयोगले सम्बन्धित पदाधिकारीहरूले स्वस्फूर्त रूपमा 8 पृष्ठको सम्पत्ति विवरण फारम भर्नुपर्ने सूचना बिहिबार नै जारी गरेको छ। यता आम सर्वसाधारणसँग पनि जानकारीमा रहेको अकुत सम्पत्तिधारी त्यस्ता व्यक्तिहरूको विषयमा विवरणसहितको उजुरी पेश गर्न आयोगले आह्वान गरेको छ। त्यस्ता उजुरीकर्ताको परिचय गोप्य राखिने आयोगको अध्यक्ष राजेन्द्र कुमार भण्डारीले भनेका छन्।
सूचना दुई किसिमको जारी भएको छ। सूचना नम्बर 1 र सूचना नम्बर 2 गोरखापत्रमा प्रकाशित भएको छ। सूचना नम्बर 2 मा पहिले कुरा गर्दाखेरि जसले अकुत सम्पत्ति गैरकानुनी तरिकाले आर्जन गरेको छ, त्यो स्वदेशमा वा विदेशमा राखेको छ, त्यसको हकमा कसैले प्रमाण भए प्रमाणसहित उजुरी गर्नुहोला भनेर एउटा हामीले सूचना उजुरी आह्वान गरेका छौँ। र सूचना जसले उजुरी दिन्छ, जानकारी दिन्छ हामीलाई, उसको विवरण हामी गोप्य राख्छौँ, त्यो कसैलाई जानकारी हुँदैन। त्यो एउटा सूचना भयो। दोस्रो सूचना चाहिँ हामीले फरम भर्नलाई 1 महिनाको म्याद दिएर सूचना जारी गरेका छौँ र त्यो फरम चाहिँ त्यो 8 पाने फारम छ, दुवैपट्टि गरेर त्यस फरममा विवरण भर्नुपर्छ र त्यो विवरण फारम भरिसकेपछि त्यसको प्रमाणहरू पनि पेस गर्नुपर्दछ।
आयोगले प्रधानमन्त्रीदेखि स्थानीय तहका उपप्रमुखसम्मले एक महिनाभित्र अनिवार्य रूपमा सम्पत्ति विवरण बुझाउनु पर्ने पहिलो सूचना जारी गरेको छ। त्यस्तै आयोगले अर्को सूचनामा सार्वजनिक जिम्मेवारीमा रहेका राजनीतिक पदाधिकारी र कर्मचारीहरूले अस्वाभाविक रूपमा गरेको आर्जनको सूचना सर्वसाधारणसँग मागेको हो। उसले त्यस्तो आर्जन ती व्यक्तिहरूले आफू, आफ्ना परिवारका सदस्य, आफन्त वा नाता नपर्ने अरू व्यक्तिका नाममा पनि लुकाएको हुन सक्ने औँल्याएको छ। नेपालमा र विदेशमा समेत त्यस्तो सम्पत्ति राखेको सूचना जानकारी वा प्रमाण भएमा पठाउनु भनी आयोगले सूचना निकालेको हो। सूचना भौतिक रूपमा कार्यालयमा उपस्थित भई अथवा हुलाक तथा इमेलबाट पनि उपलब्ध गराउन सकिनेछ। यो ऐतिहासिक जिम्मेवारी निर्वाह गर्न चुनौतीपूर्ण रहे पनि सबैको सहयोगले काम सम्पन्न गर्नेमा दृढ देखिएका अध्यक्ष भण्डारीले आवश्यक स्रोत साधन उपलब्ध गराउन सरकार तत्पर रहेको बताएका छन्। फारम भर्न आनाकानी गरेमा कानून अनुसारको कारबाही हुन सक्ने अध्यक्ष भण्डारीको भनाइ छ।
बिना पूर्वाग्रह आग्रह आउँछ भन्ने हामीले अनुमान गर्दछौँ। त्यस्तो गरेको छ भने त्यो प्रमाणबाट थाहा पाइहालिन्छ नि, कसैले रिसिभले गरेको छ भने जाँचबाट थाहा पाइहालिन्छ नि। सम्पत्ति विवरण दाखिल गरेर आइसकेपछि अब उनीहरूको कुन लिगल हो, कुन इलिगल हो, कुन स्वदेशमा राखेको छ वा विदेशमा पठाएको छ, स्रोत के हो, विप्रेषण आयो भने कसरी आयो, प्रमाण के हो, त्यसका प्रक्रियाहरू कतिको पालना भएको छ, ट्याक्स तिरेको छ छैन, यावत कुराहरूको अनुसन्धान जाँच गर्ने त च्यालेन्जिङ काम हो नि। तर च्यालेन्ज भयो भनेर आत्तिने कुरा त भएन।
त्यस्तै जनभावना अनुरूप सरकारले दिएको जिम्मेवारी निष्पक्ष ढंगले निर्वाह गर्ने आयोगका सदस्य चण्डीराज ढकालले बताएका छन्।
त्यसमा चाहिँ नि अब कति प्रारम्भिक रूपमै चाहिँ नि छानबिन गरेर अगाडि बढ्न नपर्ने हुन्छन्, तिनलाई हामी चाहिँ नि गर्दै जान्छौँ। र त्यसमा चाहिँ नि सम्पत्तिको जब सोर्स मिल्दैन, तलमाथि पर्छ अथवा चाहिँ नि अकुत सम्पत्ति आर्जन गरेको भन्ने देखिन्छ, अथवा चाहिँ नि कसैले चाहिँ नि सम्पत्ति अरू कसैको नाममा लुकाएको देखिन्छ या स्वदेश विदेशमा राखेको भन्ने देखिन्छ भने त्यस्ता प्रकृतिका व्यक्तिको हकमा चाहिँ नि हामी फेरि पनि चाहिँ नि अर्को चाहिँ नि ऊ समय दिएर चाहिँ नि उसलाई चाहिँ नि विवरण पेस गर्न लगाउँछौँ। र उसले पेस गरेका पहिलाका विवरण छन् भने ती विवरण पनि हामी छानबिन गर्छौँ। उसले पेस गरेका विवरण, पछि आएको विवरण सबै ट्याली गरेर चाहिँ नि जब अनि त्यसपछि हामी फाइनलमा पुग्छौँ।
सार्वजनिक सूचना अनुसार बहालवाला प्रधानमन्त्रीदेखि अवकाश पाएका कार्यालय प्रमुख स्तरका उपसचिवहरू समेतले सम्पत्ति विवरण बुझाउनु पर्नेछ। संघीय सांसदहरूदेखि स्थानीय तहका उपप्रमुखहरूलाई समेत सम्पत्ति विवरण बुझाउन अनिवार्य गरिएको छ। साथै उच्च पदस्थको स्वकीयमा रहेर काम गरेका व्यक्तिहरू पनि छानबिनको दायरामा आउने बताइएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथ दिपेन्द्र श्री यादव, काठमाडौँ।